हेर्दै हुनुहुन्छ कर्मयोगी च्यानल।
नमस्कार। मैले एक्युप्रेसरको जानकारी दिनु अगाडि एक्युप्रेसर भनेको के हो? एक्यु र प्रेसर मिलेर दुईवटा शब्दले एक्युप्रेसर बनेको छ। ग्रिक भाषामा एक्युको अर्थ हुन्छ तिखो वस्तु र प्रेसर अङ्ग्रेजीमा दबाब। तिखो वस्तुले प्रेसर गर्नेलाई एक्युप्रेसर भनिन्छ। र एक्युप्रेसर सामान्यतया अहिले जनमानसले बुझेको के छ भन्दा यो चिनिया पद्धति हो, चिनबाट आएको पद्धति हो भनेर बुझिन्छ। तर यसलाई अनुसन्धानकर्ताहरूले यहाँसम्म पुर्याएको छ कि 6000 वर्ष अगाडि भारतवर्षमा, भारतवर्षभन्दा नेपाललाई पनि बुझिन्छ, भारतवर्षमा यसको चाहिँ सुरुवात भएको, उत्पत्ति भएको भनेर बुझ्न आएको छ। त अब यहाँबाट उत्पत्ति कसरी भयो र चिनमा कसरी पुग्यो भन्ने सम्बन्धमा चिनका कुनै यात्रीहरू भारतवर्षमा भ्रमणमा आएको बेलामा एक्युप्रेसरको पूर्ण जानकारी पाएर अनि उहाँहरूले त्यसलाई चाहिँ चिनमा ल्याएर विस्तार गरेको हुनाले एक्युप्रेसर चाहिँ अहिले चिनिया पद्धति भनेर वर्ल्डमै चिनिने भएको छ। त अब अर्को कुरा के छ भन्दा यो हत्केला र पाइतलामा चाहिँ थिचेर डायग्नोसिस गरिन्छ। साथसाथै यो हामीले यो पनि दावा गरेर भन्न सकिन्छ कि नेपालको आदिवासीहरूले टिका लगाउने, चुरा लगाउने, कल्ली लगाउने, अनि त्यस पछाडि चाहिँ टिका लगाउँदाखेरि पनि हजुरको चाहिँ यो विशुद्धि चक्र, अनाहत चक्र, मणिपुर चक्रमा चाहिँ टिका लगाएको भेटिन्छ। त्यसमा आज्ञा चक्रमा यौगिक भाषामा यहाँनिर चाहिँ आज्ञा चक्रमा दबाब गर भनेर बुझिएको एक्युप्रेसरको अर्थ हो दबाब, दबाब चिकित्सा। त त्यसरी चाहिँ हाम्रो परम्परा अहिले पनि हटेको छैन। त्यसले गर्दा कतै हाम्रो नेपालबाट पनि यो यसको उद्गम स्थल हो भनेर भन्न सकिन्छ।
तपाईँले अहिलेसम्म कस्ता कस्ता बिरामीहरूको उपचार गर्नुभयो?
मैले अहिले धेरै खालका बिरामी उपचार गरेँ, धेरै जसो प्यारालाइसिसको बिरामीहरू उपचार गरेँ मैले। सँगसँगै माइग्रेन अनि नसा चेपिएको, नसा खापिएको, पार्किन्सन लगायतका जति पनि नसासँग सम्बन्धित डिजिजहरूलाई चाहिँ मैले उपचार गरेँ। र यसमा चाहिँ कतै पनि सन्चो नभएर देशका ठुल्ठुला भनाउँदा डक्टरहरूबाट पनि सन्चो भएन भनेर फर्केर आएको बिरामीहरूलाई पनि म हिँडालेर पठाएको अवस्था छ।
तपाईँले कसरी उपचार गर्नुहुन्छ र त्यो विधिहरू बारेमा दर्शकहरूलाई भनिदिनुहोस्।
जस्तै अब म त्यो विधि बताउँदाखेरि सबभन्दा पहिला तपाईँकै हात लिनुपर्ने हुन्छ। तपाईँको यो अर्को हात दिनुहोस्। जस्तै यो हाम्रो पाँचवटा हातको पाँचवटा औँला, जस्तै यो चाहिँ अग्नि, वायु, आकाश, पृथ्वी र जुन जल छ, यो पाँचवटा तत्त्वमध्ये एउटा तत्त्व पनि बिग्रियो भने हामीलाई चाहिँ रोग लाग्छ। त अब यो हातको अन्तमा, खुट्टाको पनि अन्तमा चाहिँ क्रिस्टलहरू जम्मा भएर बसेको हुन्छ। जस्तै एउटा धारोमा पानी आइरहेको हुन्छ, अन्तमा चाहिँ आएर उसको चाहिँ लेउ जमिरहेको हुन्छ। त्यो लेउलाई जसरी हामी चाहिँ मतलब हटाएर पानी ल्याउने गर्छौँ, त्यस्तै गरी यहाँनिरबाट हामी प्रेसर गर्छौँ। यहाँ तपाईँलाई प्रेसर गर्दाखेरि यहाँसँग सम्बन्धित अङ्गमा चाहिँ तपाईँको बिजुली बल्छ। जस्तै भनौँ तपाईँको यहाँ हातको यसरी बुढी औँलामा यसरी प्रेसर गर्दा ठ्याक्कै तपाईँको पिट्युटरी ग्ल्यान्ड, मास्टर ग्ल्यान्डमा चाहिँ यसको असर पर्छ। अब हामी आफै अनुभूति गर्न सक्छौँ। कसरी भन्दा तपाईँ सुई सुई हिँडिरहनु भएको छ, खुट्टाको बुढी औँला ठ्वाक्क ठोकिने बित्तिकै तपाईँको ब्रेनमा गएर असर पर्छ। हो भनेपछि ब्रेनमा बुढी औँलाको टाउको टुप्पाको भाग चाहिँ ब्रेनसँग सम्बन्धित छ। त अब यसरी जस्तै अब अहिले यहाँलाई भनौँ यो चाहिँ आँखाको पोइन्ट, जस्तै यहाँनिर चाहिँ तपाईँले आँखाको कोही डिजिजवाला छ भने तपाईँको 10 मिनट प्रत्येक दिन यसरी थिचिदिनुहोस्, तपाईँको धेरै रोग यहीँबाट समाप्त भएर जान्छ। अर्को चाहिँ तपाईँको जस्तै कान सम्बन्धी समस्या छ भने तपाईँको यहाँ थिच्नु पर्यो। जस्तै कान नसुन्ने, जस्तै दुख्ने, कानका थुप्रै डिजिजहरू।
कान नसुन्ने, दुख्ने,
अनि त्यस पछाडि यतातिर आएर तपाईँको खोकी बढी लाग्ने, श्वास सम्बन्धी, दम सम्बन्धी समस्या छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ।
खोकी सम्बन्धी भन्नाले के सबै खालको खोकीहरू समावेश हुन्छ यसमा?
सबै खालको रेस्पिरेटरी सिस्टमका जति पनि समस्याहरू होइन। त्यसै गरी तपाईँको किडनी डिजिज छ भने तपाईँ यसरी जानुहोस्, तपाईँको यो औँला जहाँ पुग्छ त्यहाँनिर तपाईँ किडनीको पोइन्ट, अब यहाँ थिच्नुहोस्। तपाईँ यहाँसँग सम्बन्धित तपाईँलाई यहाँनिर चाहिँ तपाईँलाई दुखिया छ भने तपाईँ योसँग सम्बन्धित रोगी हुनुहुन्छ। त फेरि यसैलाई थिचेर तपाईँ रोगलाई हटाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको जस्तै युरिन ब्लाडरको पोइन्ट यो हो। जस्तै तपाईँ युरिन सम्बन्धी समस्या छ भने युरिनरी डिजिजलाई यहाँ थिच्दाखेरि तपाईँको यसरी जाने भयो। त फेरि यसै गरी यो चाहिँ स्पाइनल कर्डको समस्या, स्पाइनल कर्डमा धेरै जसो मानिसहरूको ब्याकबोनमा प्रब्लम छ। अहिले हेर्ने भने नेपालमा 50% मानिसलाई ब्याक पेनको समस्या छ। अब यो 3 पोइन्ट यसरी चाहिँ एकदम आरामले 10-10 मिनट दिनमा चाहिँ तपाईँले यसरी चाहिँ दबाब गर्नुभयो भने तपाईँको यो चाहिँ ब्याक पेन आफै आफै
के यसलाई नाप्न पर्ने हुन्छ कि अन्दाजको भरमा पनि गर्दा हुन्छ?
नै। अब यसको नाप्न त अरू खास केही पनि पर्दैन। यसमा 3वटा पोइन्ट छ। दबाब गर्दाखेरि आफूलाई अनुभूति हुन्छ, चिसो पिरो अनुभूति हुन्छ त हो। त्यस पछाडि त्यो अनुभूतिको सँगसँगै मलाई ठिक भएको छ बेठिक भएको छ, आफ्नोलाई आफै डाक्टर यसरी थाहा हुन्छ। त अब यसरी गरिरहँदाखेरि तपाईँ अर्को पनि के थाहा पाउनुहुन्छ भने मसँग समस्या छ कि या छैन भन्नलाई यो शरीरमा तपाईँको यो भागमा तपाईँको कि चिसो छ कि तातो छ कि पोल्छ कि चिलाउँछ भने तपाईँको शरीरमा समस्या छ। अब यो शरीरमा समस्या छ भने तपाईँको शरीरमा यसलाई ठिक बनाउनलाई हामी यहाँ दबाब गर्छौँ। कारण के, जस्तै यहाँको बिजुली छ, तपाईँ यहाँबाट बाल्नुहुन्छ तपाईँको उहाँ बोल्छ, त्यस्तै गरी तपाईँ यहाँ बाल्नुहुन्छ तपाईँको शरीरको कुनै पनि इन्डोक्राइन सिस्टममा गएर बोल्छ। यो खालको यसरी चाहिँ हामी उपचार गर्छौँ।
अब अन्त्यमा जाँदा जाँदै यो भिडियो हेरिराख्नु भन्ने दर्शकहरूलाई होइन, श्रोताहरूलाई, अडियोमा भए श्रोता, भिडियोमा दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब जाँदा जाँदा के भन्न चाहेँ भने बरु एक दुईवटा इमर्जेन्सी पोइन्ट होइन, जस्तै इमर्जेन्सी पोइन्टहरू थुप्रै हुन्छन् हामीहरूको समस्याहरू।
हजुर,
फर्स्टमा मैले के भन्न खोजेँ भने कुनै पनि व्यक्तिलाई रिङ्गाटा लाग्यो, वाकवाकी लाग्यो, अनि म ढलाउँला कि जस्तो भयो, अनइजी फिल भयो भने लेफ्ट ह्यान्डको यो कान्छी औँला र यो रिङ फिङ्गर, लिटल फिङ्गर र रिङ फिङ्गरको बिचमा तपाईँले यसरी 10 मिनट जति प्रेसर गर्नुहोस्।
के कुन भाग भन्ने हुन्छ कि त्यसमा पनि होइन, टपको है?
होइन, माथिल्लो टप भागमा यसरी 10 मिनट जति प्रेसर गर्नुहोस्, तपाईँको तुरुन्तै रिलिफ हुन्छ।
10 मिनट गर्दाखेरि
10 मिनट गर्दाखेरि तपाईँको कुनै पनि अनइजी केस एउटा मात्र हुँदैन, त्यहाँ रिङ्गाटा लाग्ने पनि हुन्छ, वाकवाकी लाग्ने पनि हुन्छ, त्यो पनि हुन्छ, त्यसले गर्दा पनि हुन्छ।
कमजोर महसुस भयो भने पनि त्यस्तै गर्दा पनि हुन्छ।
किन भन्दा यो प्रेसर लो हुँदाखेरि पनि यो हामीले चाहिँ पोइन्टलाई थिच्ने बित्तिकै प्रेसर हाई हुन्छ, यो दोहोरो भूमिका खेल्छ यसले। त्यसले गर्दाखेरि यो चाहिँ पोइन्टले के गर्ने भयो हाम्रो, हामीलाई चाहिँ तुरुन्तै त्यो रिलिफ गर्छ। त फेरि अर्को कुरा भनौँ, जस्तै हाई प्रेसर हुनेहरूले चाहिँ ब्रेन ह्यामरेज हुनेको धेरै सम्भावना हुन्छ। मलाई हुन लाग्यो कि भन्ने कसैलाई थाहा हुन्छ, त्यो हुन थाल्यो भने ठ्याक्क यो घाँटीको रुद्रघन्टीको ठ्याक्क माथिपट्टि यसरी दबाब दिनुहोस्, यसरी यसरी दबाब दिनुहोस् अनि मनमा नै 20 काउन्ट गर्नुहोस्, 1 2 3 4 गरेर 20 काउन्ट गर्नुहोस्, फेरि छोड्नुहोस्, फेरि 20 काउन्ट गर्नुहोस्, दबाब दिने कति दिन सकिन्छ दबाब दिनुहोस् अनि फेरि छोड्नुहोस्, फेरि दबाब दिनुहोस्, 20 काउन्ट मनमा नै 20 काउन्ट, त्यति टाइम चाहिँ तपाईँ चाहिँ दबाब गर्नु छोड्नुहोस्।
हजुर, त्यसलाई के दबाब दिने? दबाब नै दिने? ए 20सम्म काउन्ट गर्दै ए
ब्रेन ह्यामरेजबाट पनि बचाउने धेरै चान्सेस हुन्छ। त फेरि अर्को कोही कोही मान्छे श्वास तान्दा त श्वासको समस्याले गरेर तुरुन्त तुरुन्त हस्पिटल जान नसक्ने समस्या भयो भने तपाईँको ठ्याक्कै यो पोइन्टलाई, यो खाल्टोदेखि मुनिको पोइन्टलाई यस्तो गऱ्यो भने खोकी लाग्छ, यो ठाडो मुख दबाउनु, यसरी मजाले दबाउनुहोस्, फेरि 20 काउन्ट गर्नुहोस् मनमा नै, अनि फेरि छोडिदिनुहोस्, फेरि 20 काउन्ट गर्नुहोस्, फेरि छोड्नुहोस्।
तल तल
यो पोइन्टलाई चाहिँ दबाउने बेलामा चाहिँ बडो विचार गरेर दबाउनुपर्छ, आफ्नोलाई चाहिँ हुन्छ, अरूको लागि चाहिँ फेरि यो चाहिँ अलिक घातक पनि क्षेत्र हुनसक्छ।
जस्तै हामीले के त्यो नसामै छुनुपर्ने हुन्छ कि कस्तो तल?
न तल तल पम्पिङ गर्ने, पम्पिङ जस्तो हस्पिटलहरूमा पनि मर्न लागेको बिरामीलाई लास्टमा पेटमा पम्पिङ गर्छ नि, हो त्यही केस हो यो हामी यहाँबाट गर्छौँ। त फेरि मैले यहाँदेखि अर्को कहाँ आएँ भन्दा जस्तो कोही कोही मान्छेलाई फेरि यो अलि यो चाहिँ इमर्जेन्सी भयो, यो चाहिँ यसलाई पनि इमर्जेन्सी मान्छु म चाहिँ। हातको कोही कोही मान्छे रातिमा नसुत्ने हुन्छन्, त्यो नसुत्ने मान्छे निन्द्राको डिस्टर्बको कारणले धेरै बिरामी छ, त्यो मान्छेलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो हातको यो पोइन्ट, यो हातको यो पोइन्ट र यो औँलाको यो पोइन्ट, यो तिनवटा पोइन्टमा तपाईँ यसरी यसरी सुरु गर्नुहोस्, यसरी दबाब दिन सुरु गर्नुहोस्, clockwise 10 times, anti clockwise 10 times, अनि डिप प्रेसर, अनि छोडिदिनुहोस्। फेरि यसलाई पनि यसै गरी लिएर आउनुहोस्, क्लकवाइज 3 3 के अरे 10 time, anti clockwise 10 time, अनि डिप प्रेस गर्नु छोड्नुहोस्।
10 time 10 time.
फेरि कान्छी औँलाको पनि तल आएर त्यसै गरी त्यही रुल्स फलो गर्नुहोस्। तपाईँको 3 दिनबाट तपाईँको निन्द्रा चाहिँ जुन निन्द्रामा आउने जुन डिस्टर्ब छ त्यो निन्द्रा चाहिँ सहज भएर जान्छ,
त्यस्ता व्यक्तिले सहज रूपमा सुत्न सक्नेछन् 3 दिन मात्रैमा।
सुत्न सक्ने 3 दिन नै गर्न चाहिँ यो हामीले चाहिँ 21 दिन भन्छौँ होइन, 3 दिनमै उसको सुधार हुन्छ, सुधार देखिन्छ,
3 दिन एक्सर्साइज गर्दा हुन्छ 21 दिन, 3 दिनमा सुधारको सङ्केतहरू आउँछ।
सङ्केत आइहाल्छ उसलाई, त्यो हुन्छ।
ए
त अब यो चाहिँ अब नर्मल केस पनि भयो, इमर्जेन्सी त होइन भनिन्छ, तर मैले यसलाई इमर्जेन्सी भन्छु, जसले सुत्न सक्दैन त्यो इमर्जेन्सी हो। त अब अर्को चाहिँ एउटा कुरा गरौँ, यो नाभिमा चाहिँ के समस्या हुन्छ हामीलाई कहिलेकाहीँ भन्दाखेरि धेरै पखालो लागिरह्यो, यो इमर्जेन्सी केस कुरा गर्दैछु मैले। अब यो पखाला लाग्दाखेरि तपाईँको नाभिमा टक्क यसरी दबाउनुहोस् थमले, अनि त्यस पछाडि माथिबाट धकलिदिनुहोस्,
थम्नेलले? थम्नेलले दबाएर चाहिँ त्यही थम्नेलले ठेल्ने कि?
माथिबाट धकेलिदिनुहोस्, माथिबाट थमले नै माथिबाट धकेल्नुहोस्, फेरि 20 काउन्ट गर्नुहोस् 3 टाइम, अनि छोडिदिनुहोस्।
ए त्यसमा पनि।
त्यो केसमा तपाईँको नर्मली औषधिहरूले भन्दा यसले बढी काम गर्छ पखाला रोक्नलाई हो। र अर्को त्यसै गरी कब्जियत भएर साह्रै समस्या छ भने फेरि त्यहीँ दबाब गर्नुहोस्, फेरि उदरमुख दबाब गर्नुहोस्, उही हो केस। यसमा चाहिँ त्यो खालको अवस्था छ। अब म अन्तमा अर्को के भन्छु भन्दाखेरि जस्तै मान्छेलाई मसल क्राम्पको समस्या हुन्छ, त्यसमा चाहिँ तपाईँको जस्तै खुट्टा निदाउने, खुट्टा झमझमाउने केसमा यहाँदेखि यहाँसम्मको बिच भागमा यसरी थमले लिनुहोस्।
जस्तै चेस्टकै भयो ल, मेरो मैले त्यसमै फेस गरिरहेको छु।
ए चेस्टमा भयो भने तपाईँको यहाँदेखि यहाँ बिचको यहाँनिर आउँछ,
राइट लेफ्ट, लेफ्ट साइडको, हजुर लेफ्टको
नै लेफ्टमा आउनुहोस्, लेफ्टमा आउनुहोस् यसरी, यसरी। अब यो यसको नर्मली यो दुइटै पाटोमा आउँछ, तर कस्तो हुन्छ भन्दा एकातिर हार्टको पोइन्ट, एकातिर चाहिँ यो चाहिँ उसको लिभरको पोइन्ट हुने हुनाले चाहिँ यसलाई चाहिँ हामी दुइटै पनि गर्न सक्छौँ।
लिभरको हुन्छ।
नर्मली हामीले लेफ्टबाट गर्न सक्छौँ यसलाई चाहिँ।
ए
अब यसलाई यो चाहिँ के भयो, निदाउँदा पनि हामीले यसरी फेरि यहाँ 1 मिनटको कुरा छ है, फेरि यहाँ फेरि 1 मिनट दबाएपछि खुट्टा फर्केको, निदाएको, सुतेको जम्मै उठ्छ।
ए 1 मिनट चाहिँ गर्नु पऱ्यो हामीले।
1 मिनट गर्नुपर्छ, गर्नु त 15 सेकेन्डमै हुनसक्ला, तर यसको औषधि 1 मिनट
ए हजुर, 1 मिनटमा चाहिँ चाहिएको मात्रामा पुग्छ, त्यस पछाडि मान्छे तन्दुरुस्त हुन्छ।
पुग्छ, चाहिएको तन्दुरुस्त हुन्छ, त्यो हुन्छ। त अब मैले यो कुरा गरिरहँदा अर्को एउटा कुरा भन्न मन लाग्यो। म विगत 7 वर्ष अगाडिदेखि पशुपतिमा चाहिँ तिजमा अनि यो चाहिँ के भन्छ शिवरात्रि अनि बाला चतुर्दशीमा चाहिँ नेपाल रेड क्रस सोसाइटी चाबेल शाखाले त्यहाँ अर्गनाइज गरे हुन्छ बिरामी उपचारको लागि। अनि त्यति बेला चाहिँ वीरबाट, टिचिङबाट एलोपेथीका डक्टरहरू जानुहुन्छ, नेचुरोपेथीबाट म जान्छु। अनि त्यहाँ गएर हामी बिरामी उपचार गर्छौँ। त्यहाँ बिरामी चाहिँ त्यो महिला दिदीबहिनीहरू लडेर पुरा बेहोस भएर आउनुहुन्छ। अनि उहाँहरूले जीवनजल पानी अनि अर्को अर्को प्रेसर नाप्ने गरिरहनुहुन्छ। अनि हाम्रो बेडमा ल्याउने बित्तिकै हामी एउटा पोइन्ट छ, त्यो पोइन्टमा थिच्ने बित्तिकै विदिन आधा मिनट उठ्छ बिरामी। अनि उहाँहरूले के भन्नुहुन्छ, तपाईँको हात जादु हो कि बेड त्यस्तै हो भनेर सोध्नुहुन्थ्यो। भने हामीसँग ती के पोइन्टहरू छन्, यस्तै खालको छ।
भनेपछि यो मेडिटेसनले त डक्टरलाई पनि च्यालेन्जै दियो नि होइन? डक्टरले त अब त्यहाँ गएर चेकअप गर्नु पऱ्यो, हरेक चिजहरू गर्नुपर्ने हुन्छ। तपाईँहरूले त पोइन्ट पत्ता लगाएर त्यसमा चाहिँ छिटै निको पारिदिनु हुँदो रहेछ।
त्योभन्दा अगाडि छिट्टै उठाइन्छ। हो हो हो,
अत्यन्त राम्रो उपायहरू पो तपाईँसँग त।
ठिकै छ अहिलेसम्म यसरी नै छ।
ल ठिकै छ, आजको विषयमा हामी यति नै कुराकानी गर्नेछौँ हामी है त। ल बिदा, thank you.
हस् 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 हस्, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ कर्मयोगी च्यानल।